यो सताक्षी प्रेस क्लबको स्थापना गर्नुपर्छ भनेर हामीले त्यतिखेरदेखि सुरु गऱ्यौँ।
1 लाख रुपियाँ दिनेलाई शिलालेखमा फोटो राखेर, दम्पतिको फोटो राखेर हामी राख्नेछौँ र 1.5 तलाको तले भवन निर्माण गर्न लागिरहेछु। लगभग 33 लाखको छविलाल दवाडीले 50,100 रुपियाँ यो भवन निर्माणको लागि सहयोग गर्नुभएको। म सम्पूर्ण स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लगायत स्थानीय दानवीर साथीहरूलाई, देश विदेशमा रहनुभएका हाम्रा सकारात्मक सोच भएका नेपाली साथीहरूलाई समेत यो भवन निर्माणको लागि सहयोग गरिदिनु हुन अनुरोध। नमस्कार, म सताक्षी प्रेस क्लबको अध्यक्ष हो, सेलिङ केसी। हामी चाहिँ यो शिव सताक्षी नगरपालिका, झापाको शिव सताक्षी नगरपालिकाको रेडियो, टेलिभिजन, छापा माध्यम, अनलाइन माध्यम लगायतका सम्पूर्ण पत्रकारहरूको छाता संस्था सताक्षी प्रेस क्लब हो। यो सताक्षी प्रेस क्लब चाहिँ शिव सताक्षी नगरपालिका अन्तर्गत एउटा मात्रै हो र हामीसँग एउटा पत्रिका पनि छ, सताक्षी खबर पत्रिका। र त्यस अन्तर्गत हामीले लामो समयदेखि यहाँ काम गर्दै आइरहेका छौँ। तर आजसम्म हामीलाई हाम्रो क्लबको संरचनाहरू नभएको, घर नभएको कारणले गर्दा हामी घर बनाउने एउटा अभियानमा छौँ। त्यो अभियानलाई सक्सेस गर्नको लागि, सफल बनाउनको लागि म आम आदरणीय दानवीर साथीहरूलाई यो सताक्षी प्रेस क्लबको भवन निर्माणको लागि सहयोग गरिदिन समेत अनुरोध गर्दछु। र यो झिलझिले को इलाका ट्राफिक कार्यालय, अस्थायी इलाका ट्राफिक कार्यालयदेखि माथि र यो झिलझिलेको कबड हलदेखि तलको नजिकको भागमा हामीले नगरपालिकाबाट जग्गा प्राप्त भएपछि हामीले संरचना निर्माण गर्ने उद्देश्यका साथ हामी लगभग यहाँ 8 ट्र्याक्टर जति ढुङ्गा पनि ल्याइसकेका छौँ र अब आर्थिक अभावले हामीले थाल्न सकिरहेका छैनौँ। अब हाम्रो कार्यकाल अब धेरै बाँकी छैन, लगभग 1 वर्ष बाँकी छ। त्यो 1 वर्षभित्रमा त्योभन्दा अगाडि यो संरचना चाहिँ निर्माण गरेर कमसेकम पत्रकारहरूको साझा संस्थाको एउटा भवन निर्माण गरेर यो नगरपालिकालाई पनि सुन्दर बनाउनेतर्फ हाम्रो ध्यान केन्द्रित हुनेछ। र म सम्पूर्ण स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लगायत स्थानीय दानवीर साथीहरूलाई, देश विदेशमा रहनुभएका हाम्रा सकारात्मक सोच भएका नेपाली साथीहरूलाई समेत म यो भवन निर्माणको लागि सहयोग गरिदिन अनुरोध गर्दछु। 1.5 तलाको यहाँ 1.5 तलाको तले भवन निर्माण गर्न लागिरहेछु। लगभग 33 लाखको इस्टिमेट इन्जिनियर, नगरपालिकाको इन्जिनियर साहबले हामीलाई प्रदान गर्नुभएको छ। र हामी अब केही दिनमै यो काम थाल्ने भएकोले हामीसँग आर्थिक अभाव छ। तपाईँहरू सबैले सहयोग गरिदिन अनुरोध गर्दछु।
अनि यहाँ तपाईँले ढुङ्गा झार्नु भएको रहेछ, यो ढुङ्गा चाहिँ कहाँबाट कसले सहयोग गर्नुभएको?
यो सहयोग गरेको होइन, यो हामीले आफ्नै साथीहरूबाट जुन रकम प्राप्त भएको थियो त्योबाट हामीले ल्याएको छौँ।
हजुर।
लगभग 64,000को ढुङ्गा यहाँ छ। अब अन्य निर्माण सामग्रीहरू पनि हामीले ल्याउन पर्नेछ। र हामीलाई सताक्षी प्रेस क्लबको पूर्व अध्यक्ष तथा सताक्षी साप्ताहिक खबर पत्रिकाका सहसम्पादक छविलाल दवाडीले हामीलाई 50,100 रुपियाँ यो भवन निर्माणको लागि सहयोग गर्नुभएको छ।
हजुर।
उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै सताक्षी खबर पत्रिकाका पत्रकार पनि हुन् उहाँ। हामी सताक्षी प्रेस क्लबका उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले निवर्तमान उपाध्यक्ष सरोज भट्टराईजीलाई हामीले सम्मान सताक्षी प्रेस क्लबको तर्फबाट नगद 10,100 सहित सम्मान गरेका थियौँ। त्यो उक्त सम्मान नगद चाहिँ उहाँले 5,000 रुपियाँ अझ थपेर यो भवन निर्माण कार्यमा उहाँलाई योगदान दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र धेरै साथीहरूले हामीलाई देश विदेशबाट सहयोग गर्ने वचन दिनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हामीले समयमै यो टार्गेटमै हामीले चाहिँ यो भवन निर्माण गर्न सक्यौँ भने हाम्रो यो नगरपालिकाको एउटा सुन्दरता थपिन्छ। किनभने सञ्चार माध्यम बिना अहिलेको आधुनिक सञ्चार चल्दैन र सञ्चार माध्यमलाई पृष्ठपोषण गर्नका लागि सबै निकायको अति सहयोग अति आवश्यक छ।
तपाईँहरूले कति सहयोग दिने दाताहरूलाई चाहिँ तपाईँहरूले नावली शिलालेखमा लेख्ने कुरा नि त्यो म पछि काटिहाल्छु।
हामीले ठिकै छ त्यो। अब 1 लाख रुपियाँ दिने, 1 लाख रुपियाँ दिनेलाई के अरे हाम्रो सोच अनुसार चाहिँ शिलालेखमा फोटो राखेर चाहिँ उहाँ जुन दाताको के अरे दम्पतिको फोटो राखेर हामी राख्नेछौँ र 50,000 दिनेलाई हामीले चाहिँ एकजनाको मात्रै फोटो राखेर शिलालेख बनाउनेछौँ र यो चाहिँ दिगान्तसम्म रहनेछ। र अन्य त्यहाँभन्दा तल दिने जुन दाताहरूलाई पनि हामी शिलालेखमा उहाँहरूको नामहरू लेख्नेछौँ।
कहिलेबाट तपाईँहरूले काम सुरु गर्नुहुन्छ? ढुङ्गा त तपाईँले थुपारिसक्नु भएको छ।
सुरु त गरि नै सकेको हो, तर आर्थिक अभावले हामी गर्दै अब हामी
अब यो खन्ने चाहिँ कहिलेबाट? त्यो भनेपछि अहिले खर्चको अभावले गर्दा।
लगभग नगरपालिकाको प्रमुख नेगाङ थोप्रा रोशनजीलाई यहाँ ल्याएर शिलान्यास गर्ने कार्यक्रममा छौँ र अब हामी केही अलिकति आर्थिक जुट्यो भने हामी तुरुन्तै काम गर्न लागिरहेका छौँ।
हजुर।
धन्यवाद, नमस्कार। म छविलाल दवाडी, सताक्षी प्रेस क्लबको संस्थापक अध्यक्ष पनि हो। हामीले 2062 सालमै यो सताक्षी प्रेस क्लब चाहिँ थोरै साथीहरूको बिचमा रहेर थोरै त्यतिखेर हामी एकदम न्यून मात्रामा चाहिँ थियौँ यहाँ पत्रकारहरू। यो सताक्षी प्रेस क्लबको स्थापना गर्नुपर्छ भनेर हामीले त्यतिखेरदेखि सुरु गऱ्यौँ। त्यस पछाडि हामी लामो समयसम्म 72 सालको चैतको अन्तिम दिनमा हामीले चाहिँ सताक्षी प्रेस क्लबलाई जिल्ला प्रशासन कार्यालयमा चाहिँ आधिकारिक रूपमा दर्ता गऱ्यौँ र अहिले हामीसँग चाहिँ सताक्षी प्रेस क्लबको चाहिँ विधान छ, सबै कुरा तयारी छ। त्यसो भएको हुनाले हामीले चाहिँ दोस्रो अधिवेशनमा हाम्रो सेलिङजी चाहिँ अध्यक्ष हुँदै गर्दाखेरि भवन निर्माण गर्नुपर्छ, भवन निर्माण गर्नका लागि चाहिँ हामी लाग्ने भनेर प्रतिवेदनमा उल्लेख गरेको थियो। त्यो तत्कालीन मैले चाहिँ त्यो प्रतिवेदन तयार पार्दै गर्दाखेरि र उहाँले चाहिँ अध्यक्ष निर्वाचित भएपछि पनि यो भवन निर्माणलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउने लाने भनेर चाहिँ सुरु गर्नुभयो। केही केही कारणले गर्दा रहेको छ। अब चाहिँ हाम्रो सबै चाहिँ कागजातहरू तयार भइसकेको छ। त्यसो हुँदाखेरि एकदम छिटो हामी यो चाहिँ भवन निर्माणका लागि चाहिँ कार्य अगाडि बढ्नेछौँ, थाल्नेछौँ। त्यसै गरी म यहाँ आज संयोगवश एकजना हाम्रो अतिथि मित्र चाहिँ आउनु भएको छ, उहाँको पनि अलिकति म परिचय गराउन चाहिँ चाहन्छु। किनभने उहाँ भोजपुरको दुङमा पौवा दुङमा चाहिँ गाविसमा उहाँ चाहिँ रहनुहुन्छ, उहाँको वासस्थान त्यहाँ रहेछ। उहाँले 2 वर्ष लगाएर चाहिँ नेपालका तत्कालीन 75 जिल्ला, अहिलेका 77वटा जिल्ला चाहिँ घुमिसक्नु भएको रहेछ र उहाँले चाहिँ त्यो नेपाल भ्रमणका 730 दिन भनेर एउटा पुस्तक पनि प्रकाशन गर्नुभएको छ। त्यस्तै अन्य पुस्तकहरू तीनवटा, जम्मा 3वटा पुस्तकहरू चाहिँ प्रकाशित गर्नुभएको छ। उहाँ फेरि अहिले नेपालका यी 77वटा जिल्ला घुम्नका लागि निक्लिनु भएको छ। उहाँ पनि आज हाम्रो यो कार्यक्रममा हामी यहाँ यसो चाहिँ घुम्दै गर्दा उहाँ पनि आइपुग्नुभयो। संयोगवश उहाँलाई पनि म यो कार्यक्रममा स्वागत गर्दछु र उहाँको यात्रा सफलताको शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।